यतिखेर हाम्रो बीचमा मानवाधिकारवादी नेता कृष्ण पहाडी हुनुहुन्छ। कृष्ण पहाडीजी,
हजुर नमस्कार।
आज गणतन्त्र दिवस, 15औं गणतन्त्र दिवस हामीले मनाइरहेका छौँ र हाम्रो देशमा गणतन्त्र आइसकेपछि जनताले के पाए, गणतन्त्रको बारेमा तपाईँको दृष्टिकोण के छ र आज जनतालाई बताउनु संक्षिप्त।
पहिला त अब 15औं लोकतान्त्रिक गणतन्त्र दिवसको अवसरमा हार्दिक मंगलमय शुभकामना र ज्ञात अज्ञात सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली। आज स्वीकारोक्ति गर्नुपर्ने दिन हो। हामीले के पायौँ, के गुमायौँ अथवा चाहिँ हामी कहाँ कहाँ चाहिँ चुकिरहेका छौँ भन्ने कुरो। जस्तो पछिल्लो चरणको निर्वाचनले एउटा सन्देश दिएको छ, अब जनताले युवा पुस्ताले विशेष गरेर लोकतन्त्रको विकल्प चाहिँ खोज्दैन, नेताको विकल्प खोज्छ अघि। त्यसकारणले आजको बहस जस्तो मानवाधिकार तथा शान्ति समाज जस्तो संस्थाले बहसै गर्दैछ, लोकतान्त्रिक गणतन्त्र, नागरिक अपेक्षा र राजनीतिक दलहरूको भूमिका, राजनीतिक दलहरू कहाँ चुके के भए भन्दा म एउटा सानो कुरा निवेदन गर्छु। लोकतन्त्रलाई खतरा छ वास्तवमा गणतन्त्रलाई नेपालमा भने लोकतन्त्र नेताहरूको आचरणबाट छ, यो कुरा हामीले स्वीकार गर्नुपर्छ।
होइन, तपाईँले जसरी नेताहरूको आचरणको कुरा गरिरहनु भएको छ, मलाई धेरै जनताले भन्छन्, म देशभरि जान्छु, घुम्छु मेची महाकाली, होइन, धेरैको भनाइ के छ भने ऋषि धमलाजी तपाईँले नेताहरूको बारेमा बढी चर्चा गर्नुहुन्छ, जनताको बारेमा बोल्नुहोस्, जनतालाई सर्वोपरि ठान्नुहोस् र जनताको चाहना अनुसार नेता किन हिँडेनन् भन्नुहोस्, जनता जान्न चाहन्छन् भन्नेहरू छन्। देशभरि म पुगेको छु क्या, किन नेताहरूप्रति जनताको छ नि वितृष्णा छ।
हो, लोकतान्त्रिक गणतन्त्रको एउटा उद्देश्य थियो, सक्सेसफुल अथवा सफल भयो, त्यो हो केन्द्रबिन्दुमा जनता। त्यसमा जनताका दुईटा प्रमुख भूमिका थिए, एक दण्डित गर्ने, एक पुरस्कृत गर्ने। पुरस्कृत गर्ने कुरामा चाहिँ जनता पनि सफल भए, नागरिकहरू चाहिँ अघि नागरिकले नेतालाई दलहरूलाई पुरस्कृत गरे निर्वाचनको माध्यमबाट। तर आन्तरिक लोकतन्त्रको माध्यमबाट दलहरूका कार्यकर्ताले पनि आफ्ना नेताहरूलाई दण्डित गर्न सकेनन्, जो चाहिँ मतलब विदा गर्नु पर्थ्यो, खराब विदा भनेको राजनीतिक रूपबाट अघि। र राष्ट्रिय निर्वाचन, प्रान्तीय क्षेत्रीय निर्वाचनहरूबाट पनि दण्डित गर्ने क्रम चाहिँ यथोचित रूपमा अगाडि बढ्न सकेन। त्यसैले आजको दिनमा हामीले पुनरावलोकन गर्नुपर्छ। पहिला त राहतको कुरो, यो पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको छ, अब युक्रेन रसियाको युद्धको कारणले भनिन्छ कतिपय कुराहरू, तर अनएक्सपेक्टेड रूपमा, अस्वाभाविक रूपमा केही कुराहरू चाहिँ मूल्य वृद्धिका कुरामा भएका छन् र यसले जनतामा आक्रोश बढेको छ भने राहतको कार्यक्रम सरकारले ल्याउनु पर्यो। दोस्रो कुरो, म अराजकताको सदैव विरुद्धमा रहेँ ऋषि बाबु। म आज तपाईँको यो कार्यक्रमबाट विशेष रूपमा आग्रह गर्न चाहन्छु, मन्त्री रामकुमारी झाँक्रीलाई पदमुक्त गर्नुपर्छ। यदि अराजकताको खेती सरकारले नगर्ने हो भने प्रधानमन्त्री शेरबहादुरज्यूले पदमुक्त गर्नुपर्छ। कारण सर्वोच्चका फैसला सबै ठिक छैन छन् भन्ने होइन, विगतमा पनि कतिपय गल्ती भएका छन्। त्यसको लागि एउटा विधि छ, पुनरावलोकनको विधि सम्भव छ छैन, अथवा सरकारले कस्तो जवाब दियो, सरकार आफैले त्यो विधिलाई सुनिश्चित गर्नुपर्छ। एउटा सीमाभित्र बसेर सर्वोच्चको फैसलामा पनि असहमति जनाउन सकिन्छ। लोकतन्त्रमा सर्वोच्चका सबै फैसला ठिक हुन्छन् भन्ने होइन, तर मन्त्री पदमै बसेर एउटा निजगढको विमानस्थलको फैसलामा, म त्यो विमानस्थलको फैसला सर्वोच्चको ठिक बेठिक म केही पनि भन्दैन नि, फेरि मेरो धारणा छैन हेर्नुहोस्। तर मन्त्री पदमा बसेर जुन अराजक ढङ्गले उहाँले विरोध गर्नुभयो, अब त हिजो खड्गप्रसाद ओलीजी र उहाँमा बाँकी के रह्यो? खड्गप्रसादजीले दुई पटक संसद विघटन गरेर यो लोकतान्त्रिक गणतन्त्रलाई धेरै कमजोर बनाइसक्नुभयो हेर्नुहोस्। अघि अहिले रामकुमारी झाँक्रीहरू जुन अराजक ढङ्गले उत्रिनु भएको छ त्यो फैसलाको विरोधमा, त्यो त मतलब के भने अब यो चाहिँ सुहाएन। त्यसकारण प्रधानमन्त्री शेरबहादुर देउवाज्यू
होइन, तपाईँलाई थाहा छ हिजो त सत्तारूढ दलकै नेताहरू लागे नि त, जस्तो निजगढ विमान सम्बन्धी फैसला पुनरावलोकनको माग गर्दै हिजो प्रचण्ड, माधव कुमार नेपाल, प्रेमाले पर्यटन मन्त्रीले भन्नुभएको छ गलत निर्णय गरेर अदालतले भनेर।
होइन, एउटा विधिसम्मत प्रक्रियाले मर्यादाको सीमाभित्र रहेर बोल्न पाइन्छ फेरि अघि, तर त्यो कुरा सरकारमा बस्नेले त्यो मर्यादालाई बुझ्नुपर्छ। सरकारमा बस्नेहरू नै अराजकताको खेती गरे भने म शीर्ष नेताको कुरा गरिरहेको छैन, म मन्त्रीको कुरा गरिरहेको छु। मन्त्री पदमा बसेर अराजक ढङ्गले अदालतको फैसलाको विरोध गर्ने कल्चरलाई हामीले बढायौँ भने हाम्रो लोकतन्त्र रहँदैन, बुझ्नु होला। त्यसकारण म आपका मुख्यमन्त्री भगवन्त सिंह मानको उदाहरण दिन्छु। भर्खर भर्खरै 3 महिना भएको छैन सत्तारूढ भएको पन्जाब राज्यमा आफ्नो स्वास्थ्य मन्त्रीले 1% कमिसन माग गरेको कुरा आएपछि उहाँले बोलाएर सोध्नु भएछ, हो भन्ने भएपछि उहाँले पद मुक्त मात्रै गर्नु भएन, बर्खास्त मात्रै गर्नु भएन, पुलिसको जिम्मा लगाइदिनु भयो। प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, तपाईँ अराजक मन्त्री रामकुमारी झाँक्रीजीलाई बर्खास्त गर्ने सामर्थ्य राख्नुहुन्छ कि हुन्न? हुन्न भने यो लोकतन्त्र अधोगतिमा गयो भने तपाईँ जिम्मेवार हुनुहुन्छ। मैले प्रष्ट रूपमा भने रामकुमारी झाँक्रीजीको एउटा युवा नेत्री ठुलो आशा गरेको थियो देशले। हिजो पनि एउटा शिक्षकलाई गाली गरेको तथा नाम केही वर्ष अगाडि एउटा भिडियो सार्वजनिक भएको थियो। उहाँहरूलाई के लाग्यो भने गाली गलोज गर्नु पुरुषार्थ हो भन्ने लाग्यो।
यो हुँदैन लोकतन्त्रमा। मैले भनेको फेरि बुझ्नुहोस् नि, विमानस्थलको निर्णयको बारेमा असहमति जनाउने आफ्ना विधिहरू छन्। शीर्ष नेताले के भन्नुभयो म जान चाहन्न, तर मन्त्री भएर अराजक ढङ्गले अदालतको निर्णयमा त्यसरी उत्रिनुहुन्छ भने अब बाँकी त केही पनि रहँदैन। दोस्रो कुरो ऋषि बाबु, म निवेदन गर्छु, आज 95 दिन भयो युक्रेन र रसियाको बीचमा वार भएको। यो युद्धको विरुद्धमा युद्ध हुनु हुँदैन भनेर 50वटा भन्दा बढी प्रदर्शन त म संस्थापक सभापति भएको शान्ति समाजले देशव्यापी गरेको छ। हामी शान्तिवादी हौँ। आज अर्को अशान्ति आइलाग्न थालेको छ, त्यो हो चाइना र ताइवानको बीचमा पनि युद्ध सुरु हुन्छ कि भनेर अहिले विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा समाचार आउन थालेका छन्। युद्ध कुनै पनि हालतमा नहोस्। अब यो स्थितिमा युद्धलाई देखाएर यहाँ तेलको भाउ बढ्यो भनेर इन्डियामा घटिरहेछ त। इन्डियामा के कारणले घट्यो त? सरकारले लिने ट्याक्सलाई घटाएर हो कि क्या हो भन्दा जनतालाई राहत भएन। चुनाव खर्च उठाउनको लागि अनावश्यक रूपमा धेरै भाउ बढाइयो भन्ने गुनासो आएको छ, यसले खान सक्छ। त्यसैले नेपालमा लोकतन्त्रको विकल्प खोजिएको छैन, खोज्नु पनि हुँदैन।
होइन, जनताले भन्ने थालिसक्यो कृष्ण पहाडीजी, म त धेरै बहस गर्ने पत्रकारमा पर्छु, बिहानदेखि बेलुकासम्म म टेलिभिजनमा, रेडियोमा, रिपोर्टर्स क्लबमा, तपाईँलाई थाहा छ होइन, अनलाइनमा रिपोर्टर्सनेपाल.कममा, पत्रिकामा म बहस गर्छु, सुन्नुहोस् है।
प्रतिगमन
तर जनताको धेरै प्रश्नहरू छ है, नेताहरूले गल्ती गरे होइन, व्यवस्था आयो तर अवस्था परिवर्तन भएन नि त, मङ्नी छ, भ्रष्टाचार छ
जनताको नेताहरूले गल्ती मात्रै गरे, नेताहरूले गल्ती मात्रै गरेनन्, नेताहरूले दण्डहीनतालाई प्रश्रय दिए, नेताहरूले दण्डहीनतालाई प्रश्न दिए। पछिल्लो चरणमा बलात्कार विरुद्ध आक्रोश तीव्र रूपमा बढेको छ। त्यसको प्रमुख कारण यौन दुराचारको विरुद्धमा, त्यसको प्रमुख कारण दण्डहीनता हो। किनभने यौन दुराचारका आरोपी, बलात्कारका आरोपीहरूलाई संरक्षण राजनीतिक तवरबाटै भएको छ। नेताहरू छाडा भएको सत्य हो। एउटा राजतन्त्र गयो, उनीहरूले आफूलाई राजतन्त्रको अवतारको रूपमा स्थापित गर्ने प्रयत्न गरे। उनीहरूले संरचनाहरू कब्जा गरे, संवैधानिक संरचनाहरू, उन्मुक्तिलाई सुनिश्चित गरे र अरूलाई पनि उन्मुक्ति दिए। यो खतरा छ। अब यो खतरा हुँदाखेरि म नेपालमा दुईटा कुरामा विशेष जोड दिन चाहन्छु। एउटा कुरा त के हो भने कानुनी राज्य चाहिँ हुनुपर्छ। कुनै एउटा सेलिब्रिटी कुनै गम्भीर आरोपमा पक्राउ पर्यो भनेर कथित सेलिब्रिटीहरूको लस्करै लाएर यसलाई छोड्नुपर्छ भन्नु पनि कानुनी राज्यको खिलाफमा हो। त्यसैले न्यायलाई आफ्नो बाटो लिनलाई दिनुपर्छ। अब यो सन्दर्भमा मैले पहिले भनिसकेँ, दुई दुई पटकको संसद विघटन, अदालतले त्यसलाई खारेज गरिदियो, स्वीकारोक्ति नै छैन खड्गप्रसाद ओलीजीमा। सत्ताको हालत एकातिर त्यो छ, विपक्षको हालत एकातिर त्यो छ, जनता आहत छन्, राहतको प्रतीक्षामा जनता छन्। त्यसले सुशासनको प्रत्याभूति हुनु पर्यो। अब म आज तपाईँको यो कार्यक्रमबाट दोस्रो आह्वान गर्न चाहन्छु, त्यसैले जनतालाई लाग्नुपर्छ कि नेता स्वच्छ छन्। 47 सालपछि जति पनि प्रधानमन्त्री र मन्त्री परिषदका अध्यक्ष भए, त्यो चाहिँ अहिले जीवित जो छन्, पूर्व राजा ज्ञानेन्द्रदेखि लिएर वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा र खड्गप्रसाद ओलीसम्म सबैको सम्पत्ति सार्वजनिक हुनुपर्छ। उहाँले सार्वजनिक गर्नु सबैले अब, किनभने तपाईँहरू राज्यको सुरक्षामा बस्नुभएको छ, तपाईँले अगुवा पक्ष दुनियाँ गाडी पछाडि लाउनु भएको छ, अनावश्यक रूपमा तपाईँहरूले धेरै सुरक्षाकर्मीहरूलाई इङ्गेज गरेर राख्नु भएको छ आफ्नो कथित सुरक्षाको नाममा। तपाईँहरूले स्वार्जित कति हो र पैतृक कति हो सम्पत्ति सार्वजनिक गर्नुहोस् र तपाईँहरू स्वच्छ हुनुहुन्छ भने जनतालाई विश्वासमा लिनुहोस्। हेर्नुहोस्, मैले दुई पैसा पनि नचाहिने कुरा केही पनि राज्यको लुटेको छैन या कमाएको छैन भने लोकतन्त्र तपाईँहरूभन्दा माथि छ। तपाईँहरूको राजनीतिक गुजाराको लागि लोकतन्त्रलाई सङ्कटमा पार्न सकिँदैन। शुद्धिकरणको आवश्यकता छ। यो शुद्धिकरणको आवश्यकता भनेको यो फोहोरलाई बढार्ने आवश्यकता छ। त्यसले चुनावमा कसले जिते म आज जान चाहन्न, तर स्वीकारोक्ति नै छैन। एकजना नेता खड्गप्रसादजीको ताल देखियो संसदमा, ऊर्जा छ, आज यो उमेरमा पनि उहाँको ऊर्जाको म सम्मान गर्छु, तर नकारात्मक ऊर्जा छ। 3-3 घन्टासम्म संसदमा गएर नकारात्मक भाषण प्रवाह गर्नुभएको छ, केही कुरालाई छोडेर। केही कुरा त उहाँका सकारात्मक छन्। यो नकारात्मक वृत्तबाट तपाईँहरू मुक्त हुनुहोस्, स्वीकारोक्ति गर्नुहोस्। हेर्नुहोस् खड्गप्रसादजी, तपाईँले दुई पटक संसद विघटन नगरेको भए आज एमालेको यो हालत हुँदैन थियो स्थानीय निर्वाचनमा। तपाईँले दोस्रो दर्जा दोस्रो स्थानमा झार्नु भएको छ, तर पनि स्वीकारोक्ति छैन। तपाईँको देवत्वकरण गर्ने कति तपाईँका चेला चपेटाको आवेगमा आएर तपाईँ आफूलाई देउता ठान्न थाल्नु भएको छ, जबकि जनताले तपाईँलाई खारेज गर्न थालेको छ र यही ताल भने आउने चुनावमा झनै खारेज गर्छ। किन स्वीकार गर्नुहोस्, मैले गरेको संसद विघटन गलत थियो भन्ने कुरा।
होइन। नेताहरूले चाहिँ गल्ती कमजोरी किन स्वीकार्दैन भन्नुहोस् त, कारण के रहेछ? किनभने नेताहरूको भनाइ के छ भन्दाखेरि हामीले जे गर्यौँ ठिक गर्यौँ।
हेर्नुहोस्, एउटा भए पो गल्ती स्वीकार्नु, 100 भन्दा बढी गल्ती छन्, अब कसरी स्वीकार्नुहुन्छ उहाँहरू? त्यसैले उहाँहरूलाई धक्का दिनुपर्ने हो चुनावको माध्यमबाट या आन्तरिक लोकतन्त्रको माध्यमबाट। दलहरूले धक्का दिन सकेनन्, उहाँहरू मालिक ठान्न थाल्नुभयो आफूलाई। यही मालिक तन्त्रको विरुद्धमा देशमा आवेग बढ्दैछ। त्यसले हामीले लोकतन्त्र जोगाउने कि नेतालाई जोगाउने, अब बहस यो दिशामा केन्द्रित हुनुपर्छ। त लोकतान्त्रिक गणतन्त्रमा नागरिकको अपेक्षा के छ? नागरिकको अपेक्षा ठुलो केही पनि छैन, सुशासन हो। सुशासनको प्रत्याभूति हुनु पर्यो। त्यसमा हामी कहाँ खरो उत्र्यौँ? त्यस कारणले हिजो पञ्चायतको राणाशाहीको कुरा गर्नुहोस् न, हिजो त्यत्रो लोकतन्त्रको आन्दोलन प्रजातन्त्रको चल्यो, तर राणा मालिक हुन्, उनीहरूलाई छुनु हुँदैन भन्दा राणाशाही गयो।
हिजो पञ्चायत विरुद्ध त्यत्रो आन्दोलन चल्यो, त्यो स्वीकार नगर्दा पञ्चायत गयो। हिजो राजतन्त्रले आफ्नो गल्ती स्वीकार नगर्दा राजतन्त्र गयो। ठ्याक्कै त्यही चरित्र, स्वीकारोक्ति नै छैन, आफ्नो गल्तीको जनता मालिक हुन् भन्ने भावना नै छैन। त्यसैले वैचारिक रूपमा देशलाई बन्धक बनाउन खोजिएको छ। बन्धक यस्तो कि कुशासनको बन्धक बनाउन खोजिएको
होइन, नेताहरूमा दम्म छ, घमण्ड छ होइन। नेताहरूले के खान्छन् भन्दाखेरि हामी नै सर्वै सर्वा हो भन्ने उनीहरूको सोच छ नि त। फेरि
हो। त्यसैले त सर्वे सर्वा छौ भन्दाखेरि त अब प्रश्न केमा आउँछ भने उहाँहरूको ठालुपन र सर्वे सर्वापनलाई कायम राख्नको लागि लोकतन्त्रलाई चाहिँ हामीले चाहिँ सङ्कटमा पार्ने त। त्यसैले लोकतन्त्र सङ्कटमा पर्नु हुँदैन। राजनीतिक बहसको नेपालमा मतलब एउटा निकासको छिनोफानो भइसकेको छ कि संविधान सभाको माध्यमबाट लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको छ। नेपाल अब पूर्व श्री 3 मा पनि जान सक्दैन राणातन्त्रमा, नेपाल अब पूर्व श्री 5 मा पनि जान सक्दैन र नेपाल कथित जनवादी गणतन्त्रमा पनि जान सक्दैन जहाँ स्वतन्त्रता र निर्वाचनको कुनै ठाउँ हुँदैन। स्पेस भनेको लोकतान्त्रिक गणतन्त्र हो, यसमा सबैलाई स्पेस छ। अब स्पेस हुँदाखेरि केही खुसीका कुराहरू पनि छन्। हिजो हेर्नुहोस् ऋषि बाबु, हिजो हामीले निर्वाचनको चाहिँ कुरा गर्दाखेरि 74 सालमा कृष्ण पहाडीकै ओछ्यानमुनि बम पड्काउनु पर्छ भन्ने नेत्र विक्रम चन्दजी अहिले निर्वाचनको पक्षमा आउनुभयो भन्ने कुरा छ होइन। हिजो विघटन र
होइन, यो त राम्रो पक्ष हो त, किन निर्वाचनमा आउनु त राम्रो पक्ष हो नि, सबै आउनुपर्छ होइन, जनताको मत जित्नुपर्छ।
हो सबै आउनुपर्छ, तर निर्वाचनलाई शाश्वत बनाउनुपर्छ, जीवनधारा बनाउनुपर्छ। म दोस्रो निराशाको कुरा भन्दा पनि विकृतिको कुरा गर्छु। आज विकृतिको चर्चा गर्नु भएन भने अन्याय हुन्छ, किनभने लोकतन्त्रको त विकल्प छैन। गणतन्त्र अब कसैले फालेर फालिँदैन, तर त्यो विकृतिलाई हामी कानमा थाप्न सक्दैनौँ। मैले सोधेँ केही उम्मेदवारहरूका मान्छेहरूलाई सोधेँ कि स्थानीय निर्वाचनमा गाउँपालिकामा हेर्नुहोस्, एउटा वार्ड अध्यक्षमा निर्वाचन जित्न र प्रतिस्पर्धा गर्नेले 10 देखि 15 लाख कम्तीमा खर्च गरेको भन्ने कुरा आएको छ। सबै ठाउँमा नहुन सक्छ, धेरै ठाउँमा छ। एउटा गाउँपालिकामा जित्नेले हो सुन्नुहोस्, एउटा गाउँपालिकामा जित्नेले 50 देखि 60 लाख मिनिमम खर्च गर्यो भन्ने कुरा आएको छ धेरै ठाउँमा।
तर कतिपय ठाउँमा करोडौँ रुपियाँ पनि खर्च भएको छ, करोडौँ रुपियाँ। म त तपाईँलाई तथ्याङ्क दिन्छु
नगरपालिकामा करोडौँको चलखेल भएको छ। त्यो पैसा कहाँबाट आयो? त्यो पैसा भोलि कहाँबाट उठाउँछन् त? हो भनेपछि दण्डहीनता यहीँनेरिबाट भयो। चुनावलाई प्रतिष्ठाको विषय बनाइयो ऋषि बाबु, चुनावलाई अत्यधिक प्रतिष्ठाको विषय बनाइयो र चुनावमा यति धेरै पैसाको फ्लो भयो, केही ब्याङ्कहरूले दिएको तथ्याङ्क अनुसार त्यो सही छ भने 7 अरब 8 अरब रुपियाँ अहिले बजारमा फ्लो भएको छ भन्ने कुरा आएको छ। कालो धन हुन् ती सबै कुराहरू। त्यसैले चुनावमा खर्च गर्ने र त्यही स्थानीय निकायहरूबाट उठाउने। त्यसैले जनताको गुनासो धेरै बढ्दै गएको छ। अब जनताको गुनासो धेरै बढ्दै गयो भने त्यो आक्रोशलाई टेकेर कहीँ कुनै दुर्घटनाको सम्भावना त छैन, यो कुरामा हामीले विचार गर्नुपर्छ। दोस्रो, तपाईँको कार्यक्रमबाट म एउटा सानो कुरा निवेदन गर्छु, फेरि मलाई महत्त्वपूर्ण लागेको कुरा। तपाईँको छिमेकी मूर्ख छ भने ऋषि बाबु तपाईँले उसलाई चलाउनु हुँदैन। त्यसमा पनि तपाईँभन्दा 30 गुणा शक्तिशाली छ भने तपाईँ उसलाई चलाउन सक्नुहुन्न। चीनमा लोकतन्त्र छैन, यो कुरा हामीलाई थाहा छ, स्वतन्त्रता छैन, तर चीन नेपालको छिमेकी हो। अब भर्खरै अमेरिकाको एउटा सहायक विदेश मन्त्री नेपालमा आएर तिब्बती शरणार्थी शिविरमा पनि भ्रमण गरेर जुन भड्काइदिनु भयो चीनलाई भन्ने कुरा छ, चीनले जहिले पनि त्यसलाई ओभर सेन्सिटिभ त बनाउन थालेको छ। त भोलि गएर चाहिँ यसरी चाहिँ छिमेकी मतलब के भने अब अमेरिकाहरू आएर शरणार्थी शिविरमा भ्रमण गरेर भड्काइदिन थाल्यो भने नेपालको राजनीति कतै दुर्घटनाको मोडमा त जाँदैन, लाँदैनन् छिमेकीहरूले भन्ने आशंका पनि पैदा भएको छ। म फेरि दोहोऱ्याउँछु नि, चीन हाम्रो छिमेकी हो, चीनमा लोकतन्त्र छैन। चीनमा लोकतन्त्र हुनुपर्छ भनेर भन्नु तपाईँको अर्को कुरा हो। तर विदेशीहरूलाई भ्रमण गराएर, अरू मित्र राष्ट्रकालाई भ्रमण गराएर शरणार्थीको मामलालाई उचाल दिँदाखेरि चीन जुन भड्किएको भन्ने कुरा छ, यसले त हामी त फेरि सशङ्कित त हुनुपर्छ, यसलाई अर्को अर्थमा नलियोस्। तर नेपालमा दुईटा छिमेकीको बारेमा तपाईँले गम्भीरताका साथ सोच्नु भएन र आफूलाई
होइन, हामीले एकदम गम्भीरता सोच्नै पर्छ।
हामीले गम्भीरताका साथ आफूलाई जोगाउन सकेनौँ भने कहीँ हाम्रो लोकतन्त्र मात्रै होइन अरू कुरा त दुर्घटनामा जाँदैन। त्यसैले केही बेकायदाहरू चाहिँ हुन सुरु भएका छन्। त मैले भनिहालेँ, ताइवान र चाहिँ चीनको लडाइँको कुराहरू आउन थालेको छ, सम्भावनाको कुरा। ताइवानको पछाडि अमेरिका छ, चीनको पछाडि रुस होला अथवा रुसको पछाडि चीन छ भन्ने कुरा छ। दुईटा ध्रुवमा यसरी बाँडिएर संसार ध्वस्त हुँदैछ नि। आणविक अस्त्रको प्रयोग भयो भने कथम कदाचित कुनै पनि ठाउँमा संसार रहँदैन। आज नेपालभन्दा कति हजार किलोमिटर टाढा रहेको, 5000 7000 किलोमिटर टाढा रहेको रुस र चाहिँ युक्रेनमा चाहिँ युद्ध हुँदाखेरि नेपालमा यदि दुष्प्रभाव पर्दैछ भने छिमेकीहरू युद्धमा संलग्न भयो भने कस्तो प्रभाव पर्ला? त्यसैले युद्ध निषेध शान्ति विशेष, युद्धका लाई अन्त्य गर्न नेपालले विशेष पहल गर्नुपर्ने हो। त हाम्रा तन्तुहरू खलबलिन थालेका छन्, यो कुरा हामीले स्वीकार गर्नुपर्छ।
त्यसमा जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि प्राइम टाइम टेलिभिजनको आज स्थापना दिवस, हामीले गणतन्त्र दिवसकै दिन प्राइम टाइम टेलिभिजनको स्थापना गरेका हौँ। आज हामी 5औँ वार्षिक उत्सव मनाउँदैछौँ। तपाईँको भनाइ के छ?
हो ऋषि बाबु शुभकामना छ, शुभकामना छ। गणतन्त्र अर्थात् लोकतान्त्रिक गणतन्त्रलाई दिगो बनाउनको लागि तपाईँहरूले अझै पसिना बगाउने बेला आयो। किनभने लोकतान्त्रिक गणतन्त्र खतरामा छ भने यो नेताहरूको आचरणले छ, अरूलाई दोष दिन मिल्दैन। किन मिल्दैन भने हिजो गणतन्त्र आयातित हो भन्ने मान्छेलाई काठमाडौँमा 1000 भोट पनि दिएनन्। हेर्नुहोस्, एउटा दलको फुर्ती कस्तो छ भने राष्ट्रिय दल बन्न 3% भोट ल्याउनुपर्छ, संविधान संशोधन गर्न 2/3 चाहिन्छ, तर 4वटा सिट चाहिँ स्थानीय निकायमा ल्याएको छैन कुनै एउटा दल, व्यवस्थै फाल्ने कुरा गर्छ, त्यसलाई त जनताले परास्त गरिसके नि। त्यो तब्काले बाट खतरा छैन। खतरा छ भने लोकतान्त्रिक गणतन्त्रलाई नेताहरूको आचरणले छ, दण्डहीनताले छ, कुशासनको कारणले छ।
Thank you so much Krishna Pahadiji, thank you so much.
हस्, धन्यवाद ऋषि बाबु, फेरि पनि शुभकामना है तपाईँहरूलाई। नमस्ते।
यो हो नेपाली रेडियो